प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 19 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। असोज 19 गते आइतबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ। अनि गएर हरेक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, सहयोगी राशि, भाग्यबल बताउनेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर कमेन्ट बक्समा गएर सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। र हजुरहरू यदि मसँग व्यक्तिगत रूपमा आफ्नो तथा घर परिवारको चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, केटाकेटीको विवाहको लागि कुण्डली मिलान गर्न चाहनुहुन्छ, कुनै दोष शान्ति गर्न चाहनुहुन्छ अथवा कुनै विषयमा परामर्श लिन चाहनुहुन्छ, ज्योतिष परामर्श, वास्तु परामर्श अथवा कुनै पनि पूजापाठ यज्ञ अनुष्ठानको लागि ब्राह्मण चाहिएको छ भने मलाई भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट कन्ट्याक्ट गरी लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ। यो जानकारीसँगै आउनुहोस् पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असोज 19 गते आइतबार, तदनुसार सन् 2025 अक्टोबर 5 तारिक रहेको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्षको त्रयोदशी तिथि रहेको छ। शतभिषा नक्षत्र, गण्डयोग, आनन्द तैतिलकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ भने आज चन्द्रमा कुम्भ राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:59 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:44 जाँदा हुनेछ। अब आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:27 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। बिहान 7:27बाट बिहान 8:56 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 8:56बाट बिहान 11:53 जाँदासम्म लाभ अमृत बेला रहेको छ। यसलाई एकदम राम्रो, यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। 11:53बाट दिउँसो 1:21 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ भने 1:21बाट दिउँसो 2:50 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम समय भनिन्छ। 2:50बाट बेलुका सूर्यास्तसम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। मित्रहरू, कुनै पनि काम गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय तपाईले लिन सक्नुहुन्छ। सबैको दिन शुभ होस्, सबैलाई राम्रो होस्। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशि।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट एकादश भाव यानि कि लाभ भावमा रहेको छ। आजको सुरुवात एक आध्यात्मिक जागरणसँगै हुनेछ। चन्द्रमा तपाईको लाभ भावमा प्रवेश गरे सँगसँगै मनमा नयाँ आशाहरू पलाउनेछन्, आत्मबल बढ्नेछ र समाजप्रतिको जिम्मेवारी बढ्नेछ। आज तपाईको समाजमा मान सम्मान इज्जत बढेर जानेछ। दूर दराजका व्यक्तिहरूसँग सम्पर्क हुनेछ। अब विस्तारमा चर्चा गरौँ। स्वास्थ्यगत हिसाबले आज मानसिक स्वास्थ्यमा सुधार आउनेछ। पुराना रोगहरू केही घट्नेछन्, तर थकान र अनिद्राको अनुभव हुन सक्छ। ध्यान, योग वा श्वास प्रश्वास सम्बन्धी अभ्यास लाभदायक हुनेछ। विद्यार्थीवर्गका लागि आज अत्यन्त उपयुक्त समय हो। परीक्षा, प्रतियोगिता वा अन्तर्क्रियात्मक कार्यहरूमा सफलता मिल्ने सम्भावना छ। नयाँ विषयहरू अध्ययन गर्न प्रेरणा जाग्नेछ। आर्थिक पक्षमा आज लाभ भावमा चन्द्रमा भएकाले धन आगमनका राम्रा सम्भावना देखिएका छन्। अड्किएको पैसा फिर्ता हुन सक्छ। लगानीको राम्रो समय हो, तर जोखिममा होसियारी राख्नुपर्छ। घर परिवारमा मेलमिलाप, भाइ बहिनीसँगको सम्बन्ध सुधारिनेछ। टाढिएका आत्मीयहरूबाट सन्देश आउन सक्छ। सानो जमघटको सम्भावना पनि देखिन्छ। प्रेमी प्रेमिकाहरूबीचको गहिरो आत्मीयता बढ्नेछ। लामो समयदेखि अड्किएको प्रस्ताव राख्ने उपयुक्त समय हो। विश्वास र समर्पणमा वृद्धि देखिन्छ भने दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग मिलेर कुनै योजना बनाउन सकिन्छ। सहकार्यमा सन्तुलन राखेमा राम्रो परिणाम आउनेछ। सासू ससुर वा आफन्तसँग सम्बन्ध सुधारिने योग छ। पेसा जागिरमा पदोन्नति वा प्रशंसा प्राप्त हुन सक्छ। अफिसमा सहयोगीहरूबाट समर्थन पाइनेछ। नेतृत्व क्षमता देखिने दिन हो, तर अहंकार नियन्त्रण गर्नुहोस्। व्यापारिक व्यापार व्यवसायमा व्यावसायिक यात्राको सम्भावना छ। लाभदायक सम्झौता हुन सक्छ। साझेदारीमा काम गर्दा खुलेर संवाद गर्नु आवश्यक हुन्छ। कृषक वर्गहरूका लागि खेतीपातीका लागि राम्रो दिन हो। मलबिउ वा औजार खरिदका लागि राम्रो समय छ। पशुपालनमा पनि सुधार आउने सम्भावना छ। खेलकुदमा खेलाडी वर्गका लागि उच्च आत्मविश्वासको दिन हो। प्रतिस्पर्धात्मक खेलहरूमा राम्रो प्रदर्शन देखिनेछ। राजनैतिक क्षेत्रमा नेतृत्व गर्ने क्षमता जाग्नेछ। जनसमर्थन पाउने सम्भावना छ। सामाजिक अभियानमा संलग्न रहने प्रेरणा प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 र 9। शुभ दिशा उत्तर पूर्व ईशान्य कोण। शुभ रङ रातो सुनौली रङ। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज हनुमान चालिसा वा गणेश स्तोत्र पाठ गर्नुहोस्। बिहान नुहाइसकेपछि तुलसीमा जल अर्पण गर्नु विशेष लाभदायक हुनेछ। सामाजिक सेवामा सानो योगदानले पनि पुण्य प्राप्त हुनेछ। आजको दिन तपाईँका लागि लाभ, सम्मान र सामाजिक सक्रियताको प्रतीक बन्नेछ। समयलाई सदुपयोग गर्नुहोस्। हृदयमा श्रद्धा राख्नुहोस्। कर्ममा अडिग रहनुहोस्। आकाशमा चन्द्रमा तपाईँलाई आशीर्वाद दिइरहेको छ। आकाशबाट चन्द्रमाले तपाईँलाई आशीर्वाद दिइरहेको छ। तपाईँको भाग्य चम्किने समय सुरु भएको छ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा प्रवेश गर्दैछ, जुन तपाईँको कर्म, प्रतिष्ठा र सामाजिक छविको सूचक हो। कर्म बिना फल छैन भन्ने शास्त्रीय वाक्यलाई आज जीवनले प्रत्यक्ष रूपमा देखाउनेछ तपाईहरूका लागि। आजको दिन कर्म केन्द्रित, परिणाम उन्मुख र कर्तव्य प्रधान रहनेछ। हरेक काममा दृढता देखाउनुहोस्। सफलता तपाईँको फाइतलामा झुक्न तयार हुनेछ। अब विस्तृतमा चर्चा गरौँ स्वास्थ्यबाट। मुटु र रक्तचाप वा नसा सम्बन्धी समस्या हुने सम्भावना छ। विशेष ध्यान दिनुहोला। थकान, चिडचिडापन वा निद्रामा कमीको अनुभव हुन सक्छ। बिहानको हिँडडुल वा हल्का व्यायाम लाभदायक हुनेछ। ताजा फलफुल र प्रशस्त पानी सेवन गर्नुहोस्। शिक्षा क्षेत्रमा विद्यार्थी वर्गका लागि आज परीक्षा अन्तर्वार्ता वा प्रोजेक्ट सबमिट गर्ने राम्रो दिन हो। गुरुजन वा वरिष्ठको सल्लाहमा अघि बढ्दा सफलता मिल्नेछ। हिम्मतिलो निर्णय लिन सकिने योग बनिरहेको छ। आर्थिक पक्षमा नयाँ आर्थिक योजना बनाउन चाहनुहुन्छ भने आजको दिन उपयुक्त छ। आम्दानीका स्रोतहरू खोल्नेछन्। व्यापार वा पेसाबाट लाभ सम्भावित छ। कुनै पुरानो लेनदेन फिर्ता हुन सक्छ। बैंकिङ, बिमा वा कर सम्बन्धी कागजातमा सावधानी आवश्यक छ। घर परिवारमा जिम्मेवारी बढ्ने देखिन्छ। परिवारको नेतृत्व गर्नुपर्ने परिस्थिति आउन सक्छ। बाबुआमाको स्वास्थ्यप्रति ध्यान दिनुपर्ने दिन हो। परिवारको सम्मान बचाउन बोलीमा मिठास आवश्यक छ। प्रेम सम्बन्धमा प्रेममा स्थायित्व आउन सक्छ, तर प्रेमी प्रेमिकासँग समय दिन नसक्दा मनमुटाव हुने सम्भावना छ। व्यस्तताका बावजुद सानो संवादले सम्बन्ध मजबुत बनाउन सकिनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीप्रति कर्तव्यबोध बढ्नेछ। कामको चापले घरायसी सम्बन्धमा केही दूरी आउन सक्ने देखिन्छ, तर आपसी बुझाइले सब ठिक हुनेछ। सँगै समय बिताउन प्रयास गर्नुपर्छ। पेसा जागिरमा आज जागिरे वर्गका लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। पदोन्नतिको सम्भावना बलियो छ। वरिष्ठको नजरमा पर्ने अवसर मिल्नेछ। नयाँ जिम्मेवारी लिन तयार रहनुहोस्। बैठक प्रस्तुतिकरण वा रिपोर्टिङको राम्रो प्रभाव पार्न सक्नुहुनेछ। व्यापार व्यवसायमा नवीन योजना लागू गर्न सकिने दिन हो। ठुला क्लाइन्टहरूसँग भेटघाट हुनेछ। सरकारी कागजातमा सफलता मिल्ने सङ्केत छ। बजारमा प्रतिष्ठा बढ्ने समय हो। आयात निर्यात, कृषि, प्लान्ट वा निर्माण सम्बन्धी व्यापारमा विशेष लाभ हुनेछ। कृषिमा नयाँ प्रविधि वा सिँचाइ प्रणालीको प्रयोगको समय आएको छ। मलबिउ किन्न अनुकूल समय छ। अन्नबाली वा तरकारी उत्पादनमा लाभको सङ्केत छ। पशुपालनमा पनि सुधार आउनेछ। खेलाडीहरूका लागि चुनौतीपूर्ण तर सफलता दिने समय हो। प्रतिस्पर्धात्मक भावना बलियो रहनेछ। फोकस गुमाउनु भएन भने पुरस्कार पाउने सम्भावना बलियो छ। राजनीतिमा आज तपाईँको वक्तृत्व, योजना र सङ्गठन कौशल चम्किनेछ। जनसमर्थन बढ्नेछ। सहकर्मी वा नेताहरूको ध्यान तपाईँतर्फ केन्द्रित हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 र 6। शुभ दिशा दक्षिण पूर्व आग्नेय। शुभ रङ सेतो पिङ्क रङ। भने आज हजुरहरूका लागि भाग्यको 90% भाग्यबल रहेको छ। आज बिहान उठेर शिव चालिसा वा शिव पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको जप गर्नुहोस्। शिव मन्दिरमा जल अर्पण गरेमा कर्ममा सफलता मिल्नेछ। गरिबलाई अन्न वा दुध दान गर्दा शुभ फल मिल्नेछ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
मिथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट भाग्य स्थानमा रहेको छ। भाग्य स्थान यानि कि धर्म, गुरु र यात्राको भाव हो, जसले तपाईको जीवनमा आध्यात्मिक चेतना, सौभाग्य र मार्गदर्शनको शुभ सन्देश ल्याइरहेको छ। आजको दिन अध्यात्मसँगै कर्मलाई पनि जोड्ने हो भने अवश्य भाग्य मुस्कुराउनेछ। भाग्य आज तपाईको ढोका ढकढक्याउँदैछ। अब चुपचाप होइन, श्रद्धा, कर्म र विवेकका साथ त्यसलाई अँगाल्ने बेला आएको छ तपाईहरूका लागि। अब विस्तृतमा चर्चा गरौँ स्वास्थ्यबाट। आज मानसिक रूपमा हलुका, प्रेरणादायक र ऊर्जावान रहने अनुभव तपाईलाई भएको महसुस हुनेछ। दीर्घकालीन रोगहरूमा सुधार आउने सङ्केत छ। विशेष गरी पेट, जिउको तौल वा लिभरसँग सम्बन्धित समस्यामा केही सतर्कता आवश्यक छ। ध्यान, प्राणायाम वा बिहानको सूर्योदयको दर्शन गर्नु लाभदायक हुनेछ। विद्यार्थीवर्गका लागि आज अत्यन्तै प्रेरणादायी दिन हो। उच्च शिक्षा, स्कलरसिप वा अध्ययन यात्राका अवसरहरू प्राप्त हुन सक्छन्। शिक्षक वा अभिभावकबाट महत्त्वपूर्ण मार्गदर्शन मिल्नेछ। पढाइमा एकाग्रता बढ्नेछ। आर्थिक पक्षमा भाग्यभाव बलियो भएकाले अड्किएको पैसा फिर्ता हुने योग छ। नयाँ आर्थिक योजना बनाउन वा सल्लाह लिन राम्रो दिन हो। लगानीको लागि उचित समय भए तापनि अनावश्यक र भावनामा आएर खर्च नगर्नुहोला। घर परिवारमा धार्मिक कार्य, पूजा वा कथा कर्मको वातावरण बन्न सक्छ। वृद्ध सदस्यको स्वास्थ्यमा सुधार आउन सक्छ। टाढिएका आफन्तसँग भेटघाट वा सन्देश आउने योग बलियो छ। पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ। प्रेममा गहिरो बन्धनको अनुभव हुनेछ। पुराना मनमुटावहरू समाधान हुनेछन्। प्रेम प्रस्ताव राख्न खोज्दै हुनुहुन्छ भने आजको दिन अत्यन्तै शुभ छ। यात्रा वा खुल्ला संवादले सम्बन्ध बलियो बनाउनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँगको सम्बन्ध आज आत्मिक रूपमै मजबुत बन्नेछ। सँगै धार्मिक स्थलमा जाने अवसर मिल्न सक्छ। घरमा कुनै राम्रो निर्णय लिनका लागि जीवनसाथीबाट सहयोग पाइनेछ। पेसागत हिसाबले भाग्यले तपाईको पक्ष लिनेछ। नयाँ अवसरहरू देखा पर्न सक्छन्। सरकारी वा प्रशासनिक काममा सफलता मिल्ने योग छ। कुनै अफिसियल टुरको अवसर पनि आउन सक्छ। वरिष्ठको सराहना प्राप्त हुनेछ। व्यापार व्यवसायमा विदेश कारोबार, आयात निर्यात, शैक्षिक परामर्श, धर्म संस्कार वा प्रकाशनसँग सम्बन्धित व्यापारमा लाभ हुनेछ। नयाँ साझेदारी वा इन्भेस्टमेन्ट गर्ने योजना बनिरहेको छ भने प्रारम्भ गर्न सकिने दिन हो। कृषक वर्गहरूका लागि मौसम अनुकूल रहने हुँदा कृषक वर्गका लागि राम्रो दिन छ। जग्गा जमिन वा मलबिउको काम अघि बढाउन सकिनेछ। कृषिसँग सम्बन्धित ज्ञान वा तालिम लिन चाहनुहुन्छ भने प्रयास शुभ रहनेछ। खेलाडीहरूका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय यात्रा वा प्रशिक्षणको सम्भावना छ। नयाँ प्रेरणा प्राप्त हुनेछ। प्रतिस्पर्धामा विजय हासिल गर्न सकिने सम्भावना बलियो छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन आध्यात्मिक विचार, लोक कल्याण र दर्शनप्रति झुकाव देखिन सक्छ। आम जनतामा राम्रो सन्देश पुग्नेछ। नेतृत्व क्षमता उदयमान हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 7, शुभ दिशा पूर्व, शुभ रङ पहेँलो हरियो। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज विष्णु सहस्र नाम वा श्रीमद् भगवद् गीताको 12औं अध्याय पढ्नु लाभदायक हुनेछ। बिहान तुलसीमा जल अर्पण गर्नुहोस्। कुनै गरिब वा वृद्ध वा विद्यार्थीलाई पुस्तक वा धार्मिक सामग्री दान दिनुहोस्। यसले अत्यन्तै राम्रो हुनेछ। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट अष्टम भावमा रहेको छ। अष्टम भावमा यो चन्द्रमा रहेको छ, जसले तपाईमा भाव एउटा चाहिँ भावनात्मक हिसाबबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईँले गहिरो अध्ययन गर्न सक्नुहुन्छ, गुप्त विद्या सिक्न सक्नुहुन्छ अथवा आध्यात्मिक क्षेत्रमा लाग्न सक्नुहुन्छ। आजको दिन केही चुनौतीपूर्ण भए तापनि भित्री मौनताबाट एउटा शक्तिको उदय हुने सङ्केत पनि छ। अब विस्तृत रूपमा चर्चा गर्दा स्वास्थ्यमा आज शरीरमा केही असहजता, चिसो वा ग्यास्ट्रिक समस्या देखिन सक्छ। छाती, पेट वा प्रजनन अङ्गमा संवेदनशीलता बढ्न सक्छ। पुराना रोग वा गोप्य स्वास्थ्य समस्याले सताउन सक्छ। पानीको सेवन बढाउनुहोस्, अनावश्यक तनावबाट बस्नुहोस्। शैक्षिक क्षेत्रमा शोध, अनुसन्धान, गहिरो अध्ययन, ज्योतिष, तन्त्र, मनोविज्ञान जस्ता विषयमा रुचि जाग्नेछ। एक्लै पढ्ने, ध्यान लगाउने वा लेख्ने काममा मन जानेछ। गोप्य तयारी गरिरहनु भएको परीक्षामा राम्रो नतिजा आउन सक्छ। आर्थिक पक्षको विषयमा चर्चा गर्ने हो भने अचानक धनलाभ वा विरासत सम्बन्धी समाचार पाउन सकिन्छ। बिमा, कर वा ऋण सम्बन्धी विषयहरूमा सावधानी अपनाउनु पर्छ। सट्टेबाजी वा अत्याधिक जोखिमयुक्त लगानीबाट टाढा रहनु राम्रो हुनेछ। घर परिवारमा कुनै पुरानो विषय पुनः उठ्न सक्छ, तर सम्हालिनेछ। गोप्य कुराहरू सतहमा आउन सक्छन्।
तर नडराउनु, सत्य उजागर हुनु नै शुद्धिकरण हुनु हो। दाजुभाइ वा पितासँग खुल्ला संवाद जरुरी छ। प्रेम सम्बन्धमा मनको गहिराईमा डुब्न सकिने दिन हो। सम्बन्धहरूमा प्रगाढता र गहिरो समझदारी आवश्यक छ। मनका कुराहरू बोलेर होइन, महसुस गरेर बुझ्नुपर्ने समय हो। गोप्य सम्बन्ध सार्वजनिक हुन सक्ने सम्भावना पनि छ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग विश्वासमा आधारित संवाद आवश्यक छ। ससुराली पक्षसँग सम्बन्धमा अलिअलि तनाव आउन सक्छ। प्रेम र क्षमाले नकारात्मकतालाई पगाल्न सक्ने दिन हो। पेसा जागिरमा गोप्य परियोजना, अनुसन्धान, सुरक्षा सम्बन्धी जागिर वा अनुसन्धानमा कार्यरतहरूका लागि राम्रो दिन हो। तर अफिसमा गोपनीयता आवश्यक छ। सहकर्मीको असहयोगले मन दुख्न सक्छ। संयमता अपनाउनुहोस्। व्यापार व्यावसायिक वर्गहरूका लागि गोप्य साझेदारी वा आन्तरिक संरचना सुधार गर्न चाहने व्यावसायिकहरूका लागि राम्रो समय हो। नयाँ योजना तुरुन्तै सार्वजनिक नगर्नु राम्रो। ऋण वा लगानी सम्बन्धी निर्णयमा विज्ञ सल्लाह लिनु आवश्यक छ। कृषक वर्गहरूका लागि माटो परीक्षण, औषधि छर्कने वा भूमिगत पाइपलाइन सुधारका लागि उपयुक्त समय हो। गहिरो अनुसन्धानमा आधारित कृषि उपायहरू अपनाउँदा दीर्घकालीन लाभ मिल्ने। खेल प्रेमीहरूका लागि गोप्य योजना, गुप्त वार्ता वा रणनीतिक छलफलका लागि आजको दिन शुभ छ। तर सबै कुरा सबै सामु नल्याउनु उत्तम हुनेछ। तपाईँको मौन निर्णयहरूले भविष्यको सफलता तय गर्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 र 0, शुभ रङ बैजनी कालो, शुभ दिशा उत्तर पश्चिम वायव्य। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज काल भैरव वा चण्डीपाठ गर्नाले नकारात्मक ऊर्जा हट्नेछ। ओम नमो भगवते रुद्राय यो मन्त्रको 118 पटक जप गर्नु। सर्प वा अग्निसँग सम्बन्धित भयहरूलाई शान्त गर्नका निमित्त शिवलिङ्गमा जल अर्पण गर्नुहोस्। राम्रो। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट सप्तम भावमा रहेको छ। सप्तम भावमा रहेको चन्द्रमा जसले तपाईको आजको दिनमा सम्बन्धहरूमा उज्यालो ल्याउने दिन हो, जहाँ आत्मीयता, समझदारी र साँचो प्रेमको परीक्षा हुनेछ। प्रिय सिंह राशि हुने जनहरू, तपाईहरूका लागि आज विशेष गरेर आफ्नो व्यक्तित्व सँगसँगै तपाईका व्यवहारहरूले नै तपाईको भाग्यको ढोका खोल्ने दिन हो। आज जीवनसाथीसँग चाहिँ सल्लाह लिएर अगाडि बढ्नु धेरै राम्रो हुन्छ। स्वास्थ्यगत हिसाबले हेर्दा आत्मबल बलियो रहनेछ। स्नायु जोर्नी वा रक्तचाप सम्बन्धी समस्यामा सुधार देखिनेछ। थकान वा हल्का टाउको दुखाइको अनुभव हुन सक्छ, तर मानसिक सन्तुलनले सबैलाई सहज बनाउनेछ। पर्याप्त पानी पिउनुहोस्, मिठो बोल्नुहोस्, त्यसैले पनि स्वास्थ्य सुधारिनेछ। शैक्षिक क्षेत्रको हिसाबले हेर्दा विद्यार्थीहरूका लागि समूहमा काम गर्न प्रेरणा मिल्नेछ। प्रोजेक्ट प्रस्तुति वा बहस प्रतियोगितामा सहभागी दिने राम्रो समय हो। शिक्षक वा सहपाठीसँग समन्वयमा ध्यान दिनुहोस्। नेतृत्व क्षमता देखाउने दिन हो। आर्थिक पक्षमा व्यापारिक साझेदारी वा जीवनसाथी मार्फत आयको अवसर देखिन्छ। दाम्पत्य सम्बन्ध सुधारिन साथ आर्थिक स्थायित्व बढ्नेछ। कानुनी वा कर सम्बन्धी मुद्दाहरू सावधानीपूर्वक टुङ्ग्याउनु राम्रो हुनेछ। आज लेनदेन गर्दा साक्षी राख्नु बुद्धिमानी हुनेछ। घर परिवारमा प्रेम र समझदारीले वातावरण सकारात्मक रहनेछ। दिदीबहिनी वा बुहारीसँग आत्मीयता बढ्नेछ। घरमा कुनै धार्मिक वा सामाजिक भेटघाटको सम्भावना रहेको छ। प्रेम सम्बन्धमा प्रेममा मिठास, तर कहिलेकाहीँ स्वाभिमानीले दूरी बढाउन सक्छ। आज संवाद खुल्ला राख्नुहोस्। साना विषयले ठूलो विवाद नबनोस्। विवाहको प्रस्ताव राख्न उपयुक्त समय हो। यदि पुराना कुराहरूको अन्त्य गर्न चाहनुहुन्छ भने आज स्पष्ट निर्णय लिन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग गम्भीर र आत्मीय संवाद हुने दिन हो। सँगै कुनै जिम्मेवारी वहन गर्ने सम्भावना पनि रहेको छ। घरको ठूलो निर्णय दुवैको सहमतिमा लिनेछ। यदि विगतमा केही दूरी आएको थियो भने आज पुनः नजिकिने दिन हो। पेसा व्यवसायमा साझेदारीमा गरिएको काम वा टिमवर्क आज विशेष सफल रहनेछ। कूटनीतिक बोलचाल, सहकर्मीहरूसँगको मेलमिलाप र संयमित नेतृत्वले तपाईलाई विशेष स्थान दिलाउनेछ। उच्च पदस्थ व्यक्तिहरूसँगको भेटले अवसर ल्याउन सक्छ। व्यापार व्यवसायमा साझेदारीमा व्यापार गर्नुहुन्छ भने आज साझेदारसँगको विश्वास बलियो हुनेछ। नयाँ सम्झौता वा लिखित सम्झौता गर्न चाहनुहुन्छ भने उपयुक्त समय हो। ग्राहकसँग व्यवहार सुधार गर्दा कारोबारमा नयाँ जीवन शक्ति आउनेछ। कृषक वर्गहरूका लागि साझेदारीमा खेतीबारी वा पशुपालनको काममा सफलता मिल्नेछ। परम्परागत पद्धतिलाई आधुनिक प्रविधिसँग जोडेर लाभ उठाउने समय हो। खेलप्रेमीका लागि टिम स्पिरिट, समन्वय, नेतृत्व यी तिनै पक्षमा तपाईँ आज सफल बन्न सक्नुहुन्छ। कप्तान वा नेताको भूमिका पाउन सकिने सम्भावना छ। अभ्यासमा निरन्तरता अत्यन्त आवश्यक छ। राजनीतिक क्षेत्रमा जनताको विश्वास जित्ने दिन हो। सार्वजनिक व्यवहार, सहमति निर्माण र नेतृत्वमा लचकता देखाउन सक्नुहुनेछ भने आज तपाईँको छवि मजबुत हुनेछ। कुनै ठुला व्यक्तिसँग गठबन्धनको सम्भावना पनि देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 5, शुभ रङ सुन्तला सेतो, शुभ दिशा पश्चिम। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज श्रीरामको नाम स्मरण गर्नुहोस्। श्री रामाय नमः मन्त्रको 108 पटक जप गर्नुहोस्। जीवन साथीसँग मन्दिर वा धार्मिक स्थलमा जानुहोस्, भाग्योदय हुनेछ। यदि सम्भव भए आज कुनै जोडीलाई भोजन गराउनुहोस्, वैवाहिक सुख र भाग्य वृद्धिका लागि। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा षष्ठम भावमा रहेको छ। षष्ठम भावमा रहेको चन्द्रमा जसले तपाईलाई आज आत्मअनुशासन, लगनशीलता र कर्तव्य बोधको अनुभव गर्ने दिन हो। जति गम्भीरताका साथ तपाईँ कर्ममा लाग्नुहुन्छ त्यति नै सकारात्मक फल प्राप्त हुनेछ। अब विस्तृतमा चर्चा गरौँ स्वास्थ्यबाट। स्वास्थ्यमा उतार चढाव आउने सम्भावना छ। पेट, पाचन प्रणाली वा छाला सम्बन्धी समस्याहरूले तपाईलाई सताउन सक्छ। चिसो वा झाडा पखाला हुन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनुहोस्। योग, तातो पानी र हल्का भोजन लाभदायक हुनेछ। शिक्षामा आज परीक्षामा प्रतिस्पर्धा उच्च हुनेछ, तर आत्मबल कायम राख्नुभयो भने राम्रो नतिजा आउन सक्छ। एक्लै भन्दा पनि कोचिङ वा सामूहिक अध्ययन फाइदाजनक हुनेछ। शिक्षक वा गुरुसँग सहयोग लिन नहिचकिचाउनुहोस्। आर्थिक पक्षको विषयमा चर्चा गर्ने भने अहिलेसम्म रोकिएको रकम फिर्ता हुन सक्छ। ऋण लिएको भए तिर्ने योजना बनाउनुपर्छ। कर्मचारी वा सेवाग्राहीबाट आयको स्रोत बढ्न सक्छ। कुनै सेवा केन्द्रित काम सुरु गर्ने सोच छ भने शुभ समय हो। घर परिवारको विषयमा चर्चा गर्दा घरको वातावरणमा सानातिना बहस हुन सक्छ, तर तपाईको संयम र सेवा भावले सबैलाई सहज बनाउनेछ। दाजुभाइ वा आफन्तसँग केही मतभेद भए पनि समाधान हुने सङ्केत छ। पेट पाल्तु जनावरसँग विशेष लगाव देखिन सक्छ। प्रेममा समर्पण आवश्यक छ। सानो गुनासो वा भुललाई लिएर विवाद नगर्नुहोस्। प्रेमी प्रेमिकालाई सेवा र ममतालाई प्राथमिकता दिनुभयो भने सम्बन्ध अझ गाढा बन्नेछ। मनमा लागेको कुरा खुलस्त भन्नुहोस्। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग आपसी सल्लाह, जिम्मेवारी बाँडफाँड र एक अर्काको स्वास्थ्यमा चिन्ता देखिनेछ। पारिवारिक तनाव आए पनि तपाईँको धैर्यता र नम्रता सबै मिलाउने शक्ति हुनेछ। पेसा जागिरमा जागिरे वर्गका लागि आज सेवा, उपचार, प्रशासन, सुरक्षा वा टेक्निकल काममा सफलता मिल्नेछ। सहकर्मी वा मातहत कर्मचारीको व्यवहारमा सुधार देखिनेछ। प्रतिद्वन्द्वीहरू तपाईँको योग्यतासँग पराजित हुनेछन्। व्यापार व्यवसायमा सेवा केन्द्रित व्यवसाय, क्लिनिक, औषधि, होटल, सफा सजावट वा टेक सपोर्ट जस्ता काममा लाभ हुनेछ। कर्मचारी व्यवस्थापनमा सजग रहनुपर्छ। ऋण लिने दिने निर्णयमा स्पष्टता हुनुपर्छ। कृषक वर्गहरूका लागि पशुपालन, जडीबुटी खेती वा दैनिक उपयोगी बालीहरूको उत्पादनमा सफलता मिल्ने सङ्केत छ। खेतबारीमा कर्मचारी वा श्रमिकसँगको व्यवहारमा सन्तुलन कायम राख्नुपर्छ। खेलकुदमा आजको दिन अभ्यास र अनुशासनमा केन्द्रित रहनुपर्ने छ। प्रतिस्पर्धी र खेलहरूमा आत्मबल उच्च हुनेछ। चोटपटकबाट सावधानी अपनाउनु पर्ने देखिन्छ। राजनीतिक क्षेत्रमा सेवा, स्वच्छता र कार्यदक्षतामा आधारित जनसेवा गर्ने नेताहरूका लागि समय शुभ छ। आलोचना आउनेछ, तर उत्तर संयमता र कर्तव्य पालनबाट दिनुहोस्। जनसम्पर्कमा सतर्कता आवश्यक छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 9, शुभ रङ सेतो गाढा निलो, शुभ दिशा दक्षिण। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज दुर्गा कवच वा हनुमान चालिसा पाठ गर्नु अत्यन्त लाभदायक हुनेछ। बिहान तुलसीमा जल चढाउनुहोस्। रोग निवारण र ऋण मुक्ति चाहनुहुन्छ भने ऋणमोचक मङ्गलाय नमः यो मन्त्र 118 पटक जप गर्नुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा गोचर गर्नेछ। आजको दिन तपाईँको भित्री सृजनशीलता, माया र प्रेम भाव प्रकट हुने दिन हो। जब मन रमाउँछ तब कर्म सफल हुन्छ अनि भाग्य आफै झुक्दछ। आज मन कल्पनाशील हुनेछ अनि हृदय भावुक हुनेछ। प्रेम, विचार र सिर्जनामा उचाइ चुम्न सकिने शुभयोग आजको दिनले बोकेको छ। अब विस्तृतमा चर्चा गरौँ स्वास्थ्यमा। स्वास्थ्यमा सुधार देखिन्छ। मानसिक ताजगी, भावनात्मक स्थिरता र सन्तुलन कायम हुनेछ। महिलाहरूका लागि हर्मोनल असन्तुलनमा सुधार आउनेछ। ध्यान, नृत्य वा सृजनात्मक कार्य स्वास्थ्यका लागि औषधि बन्नेछ। शिक्षामा विद्यार्थीवर्गका लागि अत्यन्त अनुकूल दिन हो। अध्ययनमा रमाइलो महसुस हुनेछ। कला, सङ्गीत, नाटक, साहित्य वा डिजाइन मार्फत डिजाइनतर्फ लाग्नेहरूका लागि सुनौलो अवसर आउन सक्छ। परीक्षा वा प्रस्तुतिमा सफलता मिल्नेछ। आर्थिक पक्षमा सट्टा बजार, सेयर वा छोटो अवधिको लगानीमा लाभको सम्भावना छ। सृजनात्मक कामबाट आम्दानी हुने सङ्केत छ। हर्षवर्धक समाचारले मन प्रसन्न बनाउनेछ, तर अनावश्यक विलासितापूर्ण खर्चमा नियन्त्रण गर्नु राम्रो हुनेछ। घर परिवारमा घरमा रमाइलो माहौल बन्नेछ। सन्तानसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ। यदि सन्तानसँग टाढिएको सम्बन्ध थियो भने पुनः सामिप्यको मौका मिल्नेछ। कुनै मङ्गल कार्यको सङ्केत पनि देखिन्छ। प्रेम सम्बन्धमा आज प्रेमी प्रेमिकाहरूका लागि विशेष दिन हो। प्रस्ताव राख्न, भावना व्यक्त गर्न वा पुराना झगडा मिलाउने अनुपम समय हो। एक अर्काको मन बुझ्न सक्ने क्षणहरू आउन सक्छन्। मन पर्ने गीत, कविता वा उपहार मार्फत प्रेम प्रकट गर्नुहोस्। दाम्पत्य सम्बन्धमा जीवन साथीसँग भावनात्मक रूपमै नजिकिने दिन हो। सँगै बसेर रमाइलो गर्न सकिनेछ। सन्तान वा भावी योजनाको विषयमा परामर्श गर्ने उपयुक्त समय हो। ससुराली पक्षसँग पनि सम्बन्ध सुधारिने सङ्केत छ। पेसा जागिरमा सृजनात्मक वा कलात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि सफलता प्राप्तिको दिन हो। कार्यक्षेत्रमा तपाईको शैली, प्रस्तुति वा विचारको उच्च मूल्याङ्कन हुनेछ। प्रचार, विज्ञापन, रेडियो, टेलिभिजन वा डिजाइन क्षेत्रमा संलग्न हुनुहुन्छ भने सुनौलो मौका मिल्नेछ। व्यापारमा कला, शिक्षा, मनोरञ्जन, बालबालिकासँग सम्बन्धित वा फेसन मोडलिङ सम्बन्धी व्यवसायमा विशेष फाइदा हुनेछ। नयाँ प्रोजेक्ट सुरु गर्न सकिने दिन हो। ग्राहकहरूको सराहना प्राप्त हुनेछ। कृषक वर्गहरूका लागि कृषिमा सृजनात्मक सोच, नयाँ प्रविधि वा बाली विविधीकरणको प्रयोग सफल हुनेछ। बगैँचा वा फुल खेती गर्नेहरूका लागि राम्रो समय हो। सन्तान वा नयाँ पुस्तालाई कृषिमा सिकाउने उपयुक्त अवसर हुनेछ। खेल प्रेमीहरूका लागि, खेलाडी वर्गका लागि मानसिक फोकस र शारीरिक लचकता बढ्नेछ। प्रतिस्पर्धामा विजयी हुने सम्भावना बलियो छ। कप्तानी वा नेतृत्वको जिम्मेवारी सम्हाल्न सक्ने दिन हो। राजनीतिक क्षेत्रमा युवासँग सम्बन्धित योजनाहरू, जनसम्पर्क अभियान वा शिक्षा सुधारको मुद्दामा कार्यरत राजनीतिज्ञहरूका लागि प्रभावशाली दिन हो। जनसमर्थन बढ्ने सङ्केत देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 6, शुभ रङ गुलाबी हरियो, शुभ दिशा पूर्व दक्षिण आग्नेय। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज गायत्री मन्त्र वा शिवाष्टक पाठ गर्नु अत्यन्त शुभ हुनेछ। श्रीकृष्ण वा सरस्वतीको पूजा गर्नु, विद्यार्थी वा सन्तानलाई मिष्ठान्न वा पुस्तक उपहार दिनुहोस्, यसले प्रेम र पुण्य बढाउनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ। माताको काख जस्तै घर र आत्माको सुरक्षा आजको दिनको मूल मन्त्र हो। जब मनमा शान्ति हुन्छ तब बाहिरी संसार पनि सहज देखिनेछ। आजको दिन तपाईलाई आत्म अन्वेषण, परिवारप्रतिको उत्तरदायित्व र भावनात्मक सुरक्षा सन्तुलन प्रदान गर्न आएको छ। विस्तृत रूपमा चर्चा गरौँ स्वास्थ्यबाट। स्वास्थ्यमा शरीरमा स्फूर्ति र मनमा शान्ति अनुभव हुनेछ। हृदय, छाती वा मानसिक तनाव सम्बन्धी समस्या छन् भने सुधार आउने सङ्केत छ। तर परिवारको जिम्मेवारीले थकान वा टाउको दुख्ने सम्भावना छ। सङ्गीत, ध्यान र न्यानो पारिवारिक साथ स्वास्थ्यको लागि औषधि बन्नेछ। शिक्षा क्षेत्रमा घरमा पढ्ने वातावरण उत्कृष्ट बन्नेछ। परीक्षा वा नतिजा सम्बन्धी विषयमा सकारात्मक समाचार मिल्न सक्छ। बौद्धिक विषयमा रुचि बढ्नेछ। माता वा गुरुको आशीर्वाद लिँदा अध्ययनमा चमक आउनेछ। आर्थिक पक्षमा स्थायी सम्पत्तिमा लाभ, जग्गा जमिन सम्बन्धी काममा प्रगति देखिनेछ। घरको सजावट वा मर्मत सम्भारमा खर्च हुन सक्छ, तर दीर्घकालीन लाभ मिल्नेछ। परिवारको सहमतिमा लिएको निर्णय आर्थिक उन्नतिको आधार बन्न सक्छ। घर परिवारमा मातासँग आत्मीयता बढ्नेछ। परिवारमा मेलमिलाप, स्नेह र समझदारीको वातावरण बन्नेछ। घर फर्किने वा घर नजिक हुने कामहरूमा सफलता मिल्नेछ। केहीले नयाँ घर किन्न वा बसाइ सर्ने निर्णय पनि गर्न सक्छन्। प्रेम सम्बन्धमा सुरक्षा, समझदारी र भावनात्मक जोड बढ्नेछ। प्रेमी प्रेमिका बीच घर परिवारमा सहमति वा भेटघाटको वातावरण बन्न सक्छ। सम्बन्धलाई अर्को तहमा लैजाने सोच भए आज पहल गर्न सक्नुहुन्छ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग आत्मीय र भावुक कुराकानी हुने दिन हो। गृह सजावट, घरको निर्णय वा सन्तान सम्बन्धी छलफलमा सहमति मिल्नेछ। सासू बुहारी वा ससुराली पक्षसँग सम्बन्ध सुधारिने सङ्केत छ। पेसा जागिर, सरकारी सेवा, स्थायी जागिर, प्रशासनिक काम वा घरबाट हुने पेसामा सफलता मिल्नेछ। मातृस्वरूप वरिष्ठको सहयोग मिल्नेछ।
कार्यक्षेत्रमा सहकर्मीको साथ पाउँदा उत्साह बढ्नेछ। व्यापार व्यवसायमा अचल सम्पत्ति, रियल इस्टेट, घर सजावट, निर्माण, प्लम्बिङ, ग्यास, इन्टेरियर डिजाइन वा गृह उपकरणको व्यापारमा लाभ मिल्ने सङ्केत छ। ग्राहकसँग विश्वास र सेवाभावले सम्बन्ध मजबुत बन्नेछ। कृषक वर्गहरूका लागि घरको बगैँचासँग सम्बन्धित काम, फुल खेती, तरकारी बाली वा किचन गार्डनको लागि उत्तम दिन हो। घरको आसपासको भूमिको सदुपयोग गर्ने सोच छ भने आजको दिन उपयुक्त छ। खेल प्रेमीहरूका लागि घरेलु प्रतियोगिता वा स्थानीय स्तरका खेलमा सफलता मिल्नेछ। मनोबल उच्च हुनेछ। प्रशिक्षक वा अभिभावकको समर्थनले आत्मबल बढ्नेछ। राजनीतिक क्षेत्रमा जनताको घर परिवार, वासस्थान, जग्गा, धनी पूर्जा वा महिला बालबालिका सम्बन्धी मुद्दा उठाउने नेताका लागि आजको दिन शुभ। सार्वजनिक छविमा न्यानोपन र विश्वासको वृद्धि हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 4, शुभ रङ सेतो, क्रिम, गाढा निलो, शुभ दिशा पूर्व, उत्तर पूर्व, ईशान्य कोण। भाग्यबल आज 80% रहेको छ। आज माताको सेवा गर्नुहोस्। बिहान श्रीसूक्त वा शिव पार्वती स्तोत्र पाठ गर्नुहोस्, राम्रो हुनेछ। तुलसीको बोटमा जल चढाउनुहोस्, घरमा धूप बाल्नुहोस्, मन्दिर सफा गर्नुहोस्। पारिवारिक समृद्धिका लागि साँझमा सामूहिक रूपमा दीप प्रज्वलन गर्नुहोस्। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय भावमा रहेको छ। तृतीय भावमा रहेको चन्द्रमा जसले तपाईलाई आत्मविश्वास र साहसको ज्योति जगाउनेछ। आजको दिन तपाईभित्र लुकेको वीरता र सङ्कल्पको पुनर्जागरण हुनेछ। आज तपाईहरू लेखन क्षेत्रमा हुनुहुन्छ भने एकदम राम्रो हुनेछ। भाइ बहिनीसँगको सम्बन्ध मजबुत हुनेछ। सानो यात्रा हुने सङ्केत छ। मिडिया क्षेत्रमा हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ भने सक्रियता बढ्नेछ। आजको दिन तपाईँका शब्दहरू, विचारहरू र कर्म प्रेरणाले तपाईँलाई विशेष बनाउनेछ। विस्तृतमा चर्चा गर्दा स्वास्थ्यमा शरीरमा ऊर्जा हुनेछ, जोस र आत्मबलको वृद्धि हुनेछ, मन हलुका, भाव सकारात्मक र इच्छा शक्ति बलियो रहनेछ। तर श्वास प्रश्वास, घाँटी वा कण्ठ सम्बन्धी समस्या भए अलिक सतर्क रहनुपर्छ। आजको दिन योग, साइक्लिङ वा भ्रमण विशेष लाभदायक हुनेछ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि आज मन केन्द्रित हुने दिन हो। भाषाशास्त्र, मिडिया, पत्रकारिता, लेखन वा वकालत अध्ययनरतहरूका लागि अत्यन्तै फलदायी समय छ। लेख, ब्लग वा प्रस्तुति मार्फत आफ्नो विचारहरू सार्वजनिक गर्नुहोस्। आर्थिक पक्षमा व्यापार वा सञ्चार माध्यमबाट आय वृद्धिको सम्भावना छ। भाइ बहिनी, साथी वा नजिकका व्यक्तिको सहयोगबाट आर्थिक अवसर मिल्नेछ। अनलाइन कारोबार, विज्ञापन वा सन्देश मार्फत पैसा कमाउने योजना सफल बन्नेछ। घर परिवारमा भाइ बहिनी वा छरछिमेकसँगको सम्बन्ध सुधारिनेछ। कुनै छोटो पारिवारिक भ्रमण वा सँगै समय बिताउने योजना बन्न सक्छ। परिवारमा तपाईँको बोलीले मेलमिलाप ल्याउनेछ। प्रेम सम्बन्धमा प्रेम प्रस्ताव राख्न वा मनको कुरा व्यक्त गर्न उपयुक्त समय छ। एक अर्कासँग खुलेर कुरा गर्ने अवसर प्राप्त हुनेछ। सन्देश, चिठी वा फोन मार्फत सम्बन्धमा नयाँ उचाइ ल्याउन सकिनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग रमाइलो कुराकानी, मिलेर योजना बनाउने वा यात्रा तय गर्ने सम्भावना छ। ससाना मतभेद वार्ताबाट सुल्झिनेछ। तपाईँको मुस्कान र व्यवहारले घरको वातावरण उज्यालो बनाउनेछ। पेसा जागिरमा सञ्चार, पत्रकारिता, अनुवाद, मार्केटिङ, अध्यापन वा लेखन कार्यमा संलग्न हुनुहुन्छ भने आजको दिन विशेष फलदायी हुनेछ। टिमवर्क वा अफिस वार्तालापमा तपाईँको स्पष्टता र जोस प्रशंसनीय बन्नेछ। व्यापार व्यवसायमा विज्ञापन, ग्राहक सेवा, सञ्चार वा डिलरसिप सम्बन्धी कार्यबाट फाइदा मिल्नेछ। भाइ वा साथीको सल्लाहले लाभदायक निर्णय लिन सकिनेछ। अफलाइनसँगै अनलाइन कारोबारमा पनि ध्यान दिनु राम्रो हुनेछ। कृषि सम्बन्धी नयाँ योजना बनाउने, कृषि सामग्री खरिद गर्ने वा कृषक भाइबहिनीसँग समन्वयमा प्रगति हुने दिन हो। कृषि उत्पादनलाई बजारसम्म पुर्याउने सञ्जालमा संलग्न हुनुहुन्छ भने शुभ समय हो। खेल प्रेमीहरूका लागि शारीरिक फुर्तिलोपन र मानसिक फोकस दुवै राम्रो रहनेछ। व्यक्तिगत प्रतिस्पर्धामा आत्मविश्वासको साथ अग्रता लिन सक्नुहुन्छ। प्रशिक्षण वा छोटो प्रतिस्पर्धामा भाग लिनु शुभ हुन्छ। राजनीतिक क्षेत्रमा सञ्चार कला, भाषण, प्रचार प्रसार वा जनसम्पर्क मार्फत लोकप्रियता बढ्नेछ। युवालाई लक्षित योजना, सडक सन्देश वा सामाजिक सञ्जालको प्रयोगबाट जनआकर्षण बटुल्न सक्नुहुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 9, शुभ रङ पहेँलो सुन्तले रङ, शुभ दिशा दक्षिण पश्चिम नैऋत्य। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज श्रीराम नाम जप गर्नु अत्यन्त शुभ हुनेछ। ओम श्रीराम जय राम जय जय राम यो मन्त्रको जप गर्नुहोस्। नजिकको कुनै भाइ वा बहिनीलाई मिष्ठान्न वा फलफुल अर्पण गर्नुहोस्। यसले प्रेम, समर्पण र भाग्यबल दुवै बढाउँदछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा रहेको छ। आज धन त तब मात्र टिक्छ जब बाणीमा मिठास हुन्छ। आज तपाईँको शब्दले भाग्य कोर्नेछ अनि कर्मले उसमा रङ भर्नेछ। धनस्थानमा रहेको चन्द्रमा जसले बोली, व्यवहार र आत्मसम्मानले आजको दिनको स्वरूप निर्धारण गर्नेछ। यो दिन बाणीमा संयमता, कर्ममा धैर्यता र मनमा श्रद्धा आवश्यक छ। विस्तृतमा चर्चा गरौँ स्वास्थ्य। स्वास्थ्य सामान्य रहन सक्छ, तर खानपान र गला घाँटी सम्बन्धी समस्याले सताउन सक्ने दिन हो। चिन्ता वा भावनात्मक असन्तुलनले अपच, एसिडिटी वा रक्तचापमा असर गर्न सक्छ। हल्का भोजन र तातो पानीले सहजता ल्याउनेछ। दिनभर मिठो बोल्नुहोस्, मन पनि हलुका हुनेछ। शिक्षा क्षेत्रमा पठन पाठनमा पारिवारिक वातावरण महत्त्वपूर्ण हुनेछ। भाषाशास्त्र, लेखन, वक्तृत्व वा व्यापार शिक्षा लिनेहरूका लागि आजको दिन फलदायी छ। घरमा बसेर ध्यान केन्द्रित गर्न सकिनेछ। आर्थिक पक्षमा नयाँ आम्दानीको स्रोत खोल्ने सङ्केत छ। वाणी वा सल्लाह मार्फत धन आर्जन गर्ने योग छ। पुरानो ऋण फिर्ता लिन, नाफाको हिस्सा पाउन वा विरासतको विषयमा समाधान हुने समय हो। वाणी संयमित राख्नुभयो भने व्यापार वा सेवा दुवैमा धनलाभ सम्भव छ। घर परिवारमा, कुटुम्बमा मिठास आउँछ। परिवारको साथ, बुवा आमाको आशीर्वाद र वाणीमा स्नेहले सम्बन्धहरू बलियो बनाउनेछ। घरको बडाको सुझाव महत्त्वपूर्ण हुनेछ। दिदीबहिनी वा काका काकीसँग संवाद हुनेछ। प्रेम सम्बन्धमा वाणी संयमित र भावुक रहनु आवश्यक छ। सानो कुराले ठुलो बहस नहोस् भन्नका लागि आज प्रेममा धैर्य र समझदारी आवश्यक छ। यदि प्रस्ताव राख्ने सोच हो भने आजको दिन उपयुक्त छ। सुसंस्कृत शब्दहरूले प्रेममा सफलता दिलाउनेछ। जीवन साथीसँग सम्पत्ति, मूल्य वा परम्परागत विषयमा छलफल हुन सक्छ। दुवैको बोलचालमा मिठास कायम रहे राम्रो हुनेछ, नत्र साना कुराले ठुलो असमझदारी सिर्जना गर्न सक्छ। धैर्य, विश्वास र स्नेह आवश्यक छ। पेसा जागिरमा आर्थिक निर्णय, बैंकिङ, लेखा, बोल्ने पेसा वा व्यापार सम्बन्धी क्षेत्रमा सफलता मिल्नेछ। अफिसमा तपाईँको विचार र बोलीको मूल्य बढ्नेछ। उच्च पदस्थ व्यक्तिको नजरमा पर्ने सम्भावना छ। व्यापार व्यवसायमा खुद्रा व्यापार, खाद्यान्न, बोलचाल, संवादमा आधारित सेवा व्यवसाय वा पारिवारिक व्यवसायमा लाभदायक समय हो। व्यापारमा कुनै नोक्सान भए पनि आजका निर्णयले त्यो घाटा सम्हाल्न सक्नुहुनेछ। कृषक वर्गका लागि खेतबारीमा घर परिवारबाट सुझाव लिनु राम्रो। खाद्यान्न, अन्न, फलफुल वा जडीबुटी खेती लाभदायक हुनेछ। कृषि प्रवृत्तिमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन शुभ छ। खेल प्रेमीहरूका लागि शारीरिक ऊर्जा औसत तर मानसिक एकाग्रता राम्रो हुने सङ्केत छ। प्रतिस्पर्धामा संयमित रहनु जरुरी छ। भाषण प्रस्तुति वा निर्णायक भूमिकामा सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रमा भाषण, सल्लाह वा आर्थिक मुद्दा उठाउने नेताहरूका लागि दिन सकारात्मक छ, तर वाणीमा नियन्त्रण आवश्यक छ, नत्र सानो त्रुटिले आलोचना आउन सक्छ। परम्परा, संस्कृति र राष्ट्रियतासँग जोडिएको विषयमा बोल्नुभन्दा पहिले गम्भीर चिन्तन गर्नुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 8, शुभ रङ कालो रङ, चाँदी रङ, शुभ दिशा उत्तर। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज घरमा बुवा आमाको खुट्टा धुनुहोस् र उहाँहरूको आशीर्वाद लिनुहोस्। श्री महालक्ष्मी नमको मन्त्र जप गर्नुहोस्। वाणीमा दोष हटाउन आज तुलसीमा जल अर्पण गर्नु र घिउमा बनाइएको मिष्टान्न चिज कुनै कन्यालाई दिनु अत्यन्तै राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेको छ। आजको दिन तपाईँको व्यक्तित्वले नयाँ आयाम पाउनेछ। आफ्नो मौलिकता र उन्नतिको बाटोमा अग्रसर हुनुहोस्, किनभने आकाश पनि तपाईँको साहसको साक्षी बन्नेछ। आज जीवन शक्ति जसले तपाईँको स्वभाव, स्वास्थ्य, जीवन शक्ति र दैनिक क्रियाकलापलाई आज प्रभाव पार्नेछ। तपाईँका भावनाहरू स्पष्ट, मनोबल उच्च र आत्मविश्वास बलियो हुने दिन हो। अब समग्रमा चर्चा गरौँ स्वास्थ्य। शारीरिक शक्ति र तन्दुरुस्तीमा सुधार हुनेछ। मानसिक तनाव घट्नेछ, मन प्रसन्न रहनेछ। तर आज धेरै थकाइ महसुस भएमा आराम लिन नबिर्सिनुहोला। ध्यान, प्राणायाम र हल्का व्यायाम लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि नयाँ विषय सिक्न उत्साहपूर्ण दिन हो। स्वाध्यायमा मन लाग्नेछ। नयाँ योजनाहरू बनाउने वा अनुसन्धानमा संलग्न हुने मौका पाउनुहुनेछ। शिक्षक शिष्य सम्बन्धमा सकारात्मकता हुनेछ। आर्थिक पक्षमा नयाँ आम्दानीका स्रोत खुल्ने योग छ। कुनै पुरानो आर्थिक चिन्ता समाधान हुन सक्छ। लगानी वा बचतका नयाँ योजना बनाउने समय उपयुक्त छ। अनलाइन वा प्रविधि सम्बन्धी व्यापारमा सफलता मिल्नेछ। घर परिवारमा मनमुटाव कम हुने, माया र समझदारी बढ्ने दिन हो। नयाँ सदस्यको आगमनको सम्भावना छ। घरको व्यवस्थापनमा सहयोगी ऊर्जा रहनेछ। प्रेम सम्बन्धमा आज प्रेममा खुलापन र समझदारी देखिनेछ। प्रेमी प्रेमिका बीच हाँसो ठट्टा हुनेछ। मन एकअर्कामा रमाउनेछ। नयाँ प्रेम प्रस्ताव राख्न वा पुराना मनमुटाव मिलाउन आजको दिन अनुकूल छ। जीवन साथीसँग घनिष्ठ सम्बन्ध बन्नेछ। सँगै नयाँ योजना बनाउने, भविष्यका लक्ष्यहरू निर्धारण गर्ने उपयुक्त समय हो। घरका अन्य सदस्यहरूसँग सम्बन्धमा पनि सद्भाव रहनेछ। पेसा जागिरमा कार्यस्थलमा नवीनता र सृजनशीलता देखाउने दिन हो। सहकर्मीहरूसँग तालमेल राम्रो हुनेछ। नेतृत्व भूमिका निभाउन सक्नेछ। नयाँ प्रोजेक्टमा हात हाल्न मन लाग्नेछ। व्यापार व्यवसायमा नयाँ सोच, प्रविधिको उपयोग र अनलाइन माध्यमबाट फाइदा मिल्नेछ। नयाँ ग्राहकहरू प्राप्त हुने सम्भावना छ। साझेदारी वा सहकार्यका लागि अनुकूल समय हो। कृषक वर्गहरूका लागि फसल राम्रो हुने सङ्केत छ। नयाँ प्रवृत्ति अपनाउने सोचमा हुनुहुन्छ भने राम्रो कुरा हो। कृषकहरूका लागि बजार व्यवस्थापनमा सहयोग प्राप्त हुनेछ। खेल प्रेमीहरूका लागि तपाईँको फुर्तिलोपन र ऊर्जा उच्च रहनेछ। टिममा काम गर्दा सहयोगी भावना देखाउन सकिनेछ। प्रतिस्पर्धामा सफलता सम्भावना देखिन्छ। राजनीतिक क्षेत्रमा नयाँ विचार, सामाजिक सेवा र जनकल्याणका योजना अघि बढाउन सकिनेछ। जनसम्पर्क राम्रो हुनेछ। समसामयिक मुद्दाहरूमा आवाज उठाउने अवसर मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 7, शुभ रङ निलो बैजनी, शुभ दिशा पश्चिम उत्तर रहेको छ भने आज हजुरहरूलाई भाग्यको 85% भाग्यबल रहेको छ। आज नमो नारायणाय मन्त्रको जप गर्नुहोस्। बिहान तुलसीमा जल अर्पण गर्नुहोस्। समाजसेवा वा सहयोगमा सहभागी हुनाले भाग्य बलियो हुनेछ। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 12औं भावमा गोचर गर्नेछ, जसले आज तपाईको मनमा उथलपुथल गराउन सक्छ र अलिकति कर्ममा प्रभावित पार्न सक्छ। सकारात्मक सोच राख्नुभयो भने त्यसले नयाँ सुरुवात पनि गराउन सक्छ। विस्तृतमा चर्चा गरौँ स्वास्थ्यबाट। मानसिक तनाव वा अस्वस्थता बढ्ने सम्भावना छ। घाँटी, फोक्सो वा मानसिक स्वास्थ्यमा खास ध्यान दिनुपर्ने आवश्यक छ। योग, ध्यान, प्राणायामले मनलाई शान्त पार्नेछ। पर्याप्त आराम गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा धेरैजसो विद्यार्थीहरूले जटिल विषयमा चुनौती सामना गर्नुपर्नेछ। कुनै परीक्षामा तनाव हुन सक्छ। गुरु वा मार्गदर्शनकर्ताबाट सहयोग लिनु लाभदायक हुनेछ। आर्थिक पक्षमा अलिकति सतर्क रहनु आवश्यक छ। अनावश्यक खर्चबाट बच्नुहोला। गुप्त रूपमा कुनै धोकाधडी वा छलकपट हुन सक्ने भएकाले कागजी काम वा लेनदेनमा सचेत रहनुपर्छ। घर परिवारमा अनावश्यक चिन्ता, विवाद वा तनाव देखिन सक्छ। विशेष गरी गोप्य कुराहरू वा गलतफहमीबाट समस्या आउन सक्छ। सरसल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ। प्रेम सम्बन्धमा अविश्वास र डर देखिन सक्छ। मनमा शङ्का बढ्न सक्छ। खुल्ला संवाद राखेर समस्याहरू समाधान गर्ने प्रयास गर्नु राम्रो हुन्छ। प्रेमी प्रेमिका बीच सम्मान र समझदारी कायम राख्न आवश्यक छ। जीवन साथीसँग केही लुकामारी हुन सक्छ। मनमुटाव वा दूरी बन्न सक्छ। समय निकालेर संवाद गर्नु अति आवश्यक छ। आपसी विश्वास बढाउन ध्यान दिनुहोस्। पेसा जागिरमा कार्यस्थलमा गुप्त प्रतिस्पर्धा वा मनोवैज्ञानिक दबाव बढ्न सक्छ। आफैमा आत्मविश्वास कायम राख्नु जरुरी छ। चुनौती आए पनि संयम र बुद्धिमत्ताले सामना गर्नुहोस्। व्यापार व्यवसायमा नयाँ व्यवसायमा लगानी गर्दा सतर्क रहनुहोस्। गुप्त रूपमा कुनै प्रतिस्पर्धीले बाधा पुर्याउन सक्ने सम्भावना छ। कागजी प्रक्रिया वा कानुनी पक्षमा ध्यान दिनुहोस्। कृषक वर्गहरूका लागि खेतीमा सजग रहनुपर्ने समय हो। मौसम परिवर्तनले असर गर्न सक्छ। बालीको संरक्षणमा थप मेहनत गर्नुपर्छ। कृषकहरूले नयाँ विधि अपनाउन सक्ने मौका छ। खेल प्रेमीहरूका लागि आत्मबल कमजोर हुन सक्छ। चोटपटक वा मानसिक थकानले प्रभाव पार्न सक्छ। आराम र पुनः तयारीमा ध्यान दिनुहोस्। राजनीतिक क्षेत्रहरूका लागि राजनीतिक रूपमा विरोध वा आलोचना बढ्न सक्छ। गुप्त शत्रुको प्रभाव महसुस हुन सक्छ। संयम र विवेकले काम लिनु आवश्यक छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7 11, शुभ रङ हल्का निलो सेतो, शुभ दिशा पूर्व उत्तर ईशान्य, भाग्यबल 75% रहेको छ। आज शिव ताण्डव स्तोत्र वा महामृत्युञ्जय मन्त्र सुन्नुहोस्, पाठ गर्नुहोस्, राम्रो हुनेछ। विष्णु भगवानको ध्यान गर्नु लाभदायक हुनेछ। राति जल वा दुधमा तुलसीको पात राखेर छोडिदिनुहोस्।
यसले र भोलि बिहान यो चाहिँ तुलसीको बोटमा अर्पण गरिदिनुहोस्, यसले तपाईँको राम्रो हुनेछ। मानसिक शान्तिका लागि ध्यान र प्राणायाममा नियमितता दिनुहोस्, राम्रो हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले मेषदेखि मीनसम्मका 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। अब भने बिदा हुन्छौँ। जय श्री राधे।